ल हजुर
बुढी के अनि मलाई छोडेर गयो भनेर आउँदै आउँदैन भएर भन्ने सोचेको थिइस्?
होइन, 72 सालमा भुइँचालो जाने रहेछ, 73 सालमा पुसमा गएको। मलाई धादिङ जान धेरै बालबच्चा भेट्न, बुहारी छोरो भेट्न, धेरै गाउँले दिदीबहिनी दाजुभाइ भान्जा भान्जी भेट्न जान एकदम रहर लागेछ। हप्ता पछाडि जाउँ न बुढाबुढी घुमेर आउँ। अब हामी पनि बुढाबुढी भयो, तपाईँलाई मेरो माया लाग्छ लाग्दैन? हजुरको माया त मलाई 500 मुरी डोका भर्नु, क्विन्टल बोरा भर्नु भने नआट्ने गरी माया लाग्छ, मलाई धेरै माया लाग्छ।
ओहो,
हजुरको छोराछोरी नि मेरो हो, मेरो छोराछोरी नि हजुरको हो, यो त्यो भन्नु हुँदैन। नराम्रा शब्दहरू बच्चाहरूलाई बोल्नुहुन्न, उनीहरूले बोले तापनि हामीले माइन्ड गर्नुहुन्न है। के गर्ने, मेरो माया छ भने जाउँ बुढाबुढी घुम्न, यदि मेरो माया छैन त्यहाँ लान्न त तिमीलाई लान्न भन्छौ भने त अब म कसको आधारमा जाने? म त जाने त हजुरको गाउँमा हो, रमाइलो लाग्छ मलाई त्यहाँ जान।
अनि त्यो अनि हजुरको गाउँ रे, तेरो चाहिँ घर भएको छैन, मैले चाहिँ मेरो गाउँ तेरो घर हुन्न गाउँ।
यस्तो नि बा, तपाईँले ठुलो गल्ती गर्नुभयो नि। मलाई अलिकति घडेरी पास गरिदिएको भए एउटा टरो हालेर नि मेरो छोरा बुहारीको माया पाउँथेँ, वचन बोली बुहारीका हातको मिठो मिठो मनी बुहारीलाई दिन्थेँ, बुहारीको मनी खान्थेँ। छोराले नि मम्मी भन्थ्यो र आउँथ्यो होला, म कति भुइँमा भाँडा हुन्थ्यो होला खुसी भएर। सबै व्यवहार हजुरले बिगार्नु भयो क्या,
के बिगार्ने अब चाहिँ एउटा छोरो एउटा आमा, एउटा बाउ एउटा आमा एउटा छोरो, अब के अब त्यो भनेर हुन्छ?
त्यो होइन नि। मैले पनि हेर्नु,
सबै उसै उनीहरूको हो, सबै तेरो हो, हामीले दिएन त त्यही हो।
सुन्नु न हजुरले सुन्नु न, म के भन्छु। मैले पनि दाजुभाइ माइती माउली भाउजू बुहारी आमा बाउ, न आमा मर्दा गएँ न बाउ मर्दा गएँ, म टाढा भयो, म जान सकिनँ। तैपनि मेरा दाजु भाउजू भाइ बुहारी दिदी बहिनी संसार भेला भए। म एउटी चेली नदेख्दा ती दाजुभाइलाई पनि नरमाइलो लाग्यो होला, बा रुपियाँ पैसा नभएर नआकी बा भइ भइ पनि नआकी, सबै दिदीबहिनी आए, त्यो एउटी बहिनी दिदी आइन भन्ने उनीहरूले नि गुनासो गरे होलान्। तर मेरो परिस्थिति र व्यवहारले गर्दा बाध्यता भएर म जान पाइनँ। मैले न दाजुभाइको माया पाएँ, न भाउजू बुहारीको नजिक, न दाजुभाइको नजिक, न छोरा बुहारीको नजिक, न छोरी ज्वाइँको नजिक। ए बाबा, तपाईँले पनि मलाई हेला गर्नुभयो भने म कहाँ जाने? यो संसारमा मेरो को छ? मेरी आमा तिमी भगवान हौ, जब मेरो लुगा धोइदिन्छौ, मिठो मिठो पकाएर खुवाउँछौ भने मेरो भगवान हौ भनेर अलिकति माया बोली वचन जे सम्पत्ति दिन सक्नु भएन, दिनु भएन, त्यो मलाई भार छैन। तर तपाईँको मिठो बोली वचन रिसाउनु भएन होइन। मैले एउटा तपाईँको सेकेपछि म मरे, तपाईँ मरे जतिकै हुन्छ, दुईजना बुढाबुढी सती जाने, एकैचोटि मर्ने। हेर्नु, मैले भगवान्सँग प्रार्थना गरेको छ, मेरो बुढो मऱ्यो भनेर म रुनु नपरोस्, मेरी बुढी मरी भनेर मेरो बाउ पनि रुनु नपरोस्।
ल
ए माथि ज्याला ए संसारमा। तर जतिसम्म मलाई लाग्छ कि मलाई कसैले केही भन्ला, चित्त दुखाउलान्, मैले नराम्रो बोले पनि छैन। बुझ्नेलाई श्रीखण्ड रे, नबुझ्नेलाई खुर्पाको भिड भन्ने यो उखान छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ, म नराम्रो नियत नराम्रो व्यवहार गर्ने मान्छे होइन। मलाई नचिन्नेले नराम्रै सोच्लान्, नराम्रै बोल्लान्, तर मैले बोलेको वचनहरू मेरो लागि पनि होस्, मेरो शाखा सन्तान खानदानमा सबैसँग माया प्रेम सोधी खोजी, ओहो यस्तो बोलेर यसरी मिडियामा बोलेर यस्तो होला, यति बाठो होला भन्ने, यस्तो सोझो मान्छे पनि ठाउँमा बसेर यति बाठो हुँदो रहेछ भनेर सबैले कुरा बुझुन् होइन। बोल्नु न, तपाईँ पनि बोल्नु न। मलाई त धेरै तपाईँको माया लाग्छ, माया लाग्दैन भन्नुहुन्छ भने सर्लक्कसँगले म जाने हो छोडेर।
अब बुढीसँगलाई छोडेर कहाँ जाने?
बुढेसकालमा आमै मेरो परान छन् नि, दिदीभाइ छोरा छन्, पापा छोरी छोरी छन्, ए बा हो दाजुभाइ छन्, दिदीबहिनी छन्।
अनि हाम्रो चाहिँ कोही पनि छैन, मेरो चाहिँ
मेरा भन्दा त तपाईँका धेर छन्, तपाईँको बुद्धि नपुगेर मलाई दुःख दिनुभयो। धेरै छन् नि तपाईँका, आर्मीदेखि लिएर पुलिसदेखि लिएर सरकारी जागिर खाने।
हाम्रो
एउटा छोराले त उकिल हाकिमको गाडी चलाउँछ, ठिनेमुने खातेपाते बोक्ने गाडी चलाउँछ। तपाईँका झन् कति छन् नि बुद्धि भएका, विवेक भएका, धर्माती। म त्यही भनेर तपाईँ भनेर बसेको। तपाईँलाई यो कुरा थाहा छ? तपाईँका छोरीको कति इज्जत छ, कस्तो मजाले बोल्छन्, नातिनीहरू कस्ता भलाद्मी छन्। यो कसको धर्मले? तपाईँलाई नछोडिकन कुरेर बसेको धर्मले मेरा छोरीहरूलाई ज्वाइँहरूलाई सबलाई आशीर्वाद दिएर सबै फलेका छन्, फुलेका छन्। हेर्नु सबलाई राम्रो छ। भन्नु तपाईँ 73 साल पुसा गएको थिएँ, त्यहाँबाट धादिङ गएको छुइनँ। भन्नु तपाईँ के भन्नुहुन्छ मलाई? मलाई धादिङ लाने कि नलाने?
लाने नि, गाडीमा चढ्ने, गाडीले लैहाल्छ नि।
अनि पैसा पनि त चाहियो होला नि।
के गाडी जानलाई पैसा पर्छ?
अन्जन अधिकारी ड्राइभरको ड्याडी भनेर हजुरलाई फ्रीमा लाने हो र धादिङ?
छोराको गाडी आउँछ, छोराको गाडी गयो भने भइगयो।
हे मेरो छोराले एकल फोन गऱ्यो भने आइज पैसा तिर्नु पऱ्यो तिरौँला न, गाडीबाट ओर्ली जिन्दाबाद आमा भनेर भन्छ मेरो छोराले। दसैँमा आइज 12, 13, 15, 16 किलो धार्नीको खसी काटेर मजाले।
अब दुईटा छोरा छन्। अब दिल्लीतिर गए पनि छोरा गाडी नै चलाउने, धादिङको नि गाडी नै चलाउने।
ओ तपाईँ त कति भाग्यमानी, छोरा भेट्न जानै भयो हामीलाई गाह्रो भयो त यार।
के मलाई
तपाईँ म त कति भाग्यमानी है, उता गयो।
के दुःख छ? केही छैन। ल खानालाई दुःख छ कि के गर्नु छैन।
अरे मेरो मैले गफ गरेको होइन, तालपरे मेरी बुहारीले दिनमा 1.5 लाख कमाउँछिन्। हेर्नु छोराको भन्दा बढीको धेरै कमाइ छ, तर त्यो कमाइ अनुसार मेरी बुहारी ठुली हुन्नन्। ऊ मै जस्तै दुखिनी जस्तो व्यवहार देखाउँछिन् क्या। मैले यति कमाउँछु, मलाई सासुरो चाहिँदैन, ससुरो चाहिँदैन, मेरो कोही चाहिँदैन, मेरो छोरी मेरो बुढो भए हुन्छ भन्ने उनको भावना छैन। हामीलाई पाप लाग्छ। तर मेरो बुहारीले तालपरे दिनमा 1.5 लाख कमाउँछिन्।
बाले चाहिँ गीत गाउन कहिले सिक्नुभयो त्यो सोधिदिनु न बालाई,
एउटा राम्रो गीत गाइदिनु लु।
कहिले सिक्नु भयो भने सोध्नु न, गीत गाउन कहिले सिक्नु?
अब के मेरो
सुन्नु न, यो गीत कहिले सिकायो? गीत गाएको गीत
मलाई त कहिले सुनाउनु भएन भन्नु न।
गीत के
मलाई त कहिले सुनाउनु हुन्न थियो।
पुरानो गीत गर्ने कि नयाँ गीत गर्ने त?
नयाँ नयाँ अहिलेको नयाँ
अहिलेको नयाँ त के मलाई आउँछ र, पुरानो मात्रै आउँछ।
लु पुरानो खेतालो भारो परमा जागिरमा आर्मीमा जागिर खाँदाको लु लु सुनाइदिनु दिनु। आज तपाईँ गीत गाउनुहुन्छ भन्ने मलाई थाहा थिएन, तर गीत मजाले भन्नुहुँदो रहेछ।
किन गीत त के नभन्नु नि। अब लौनी परदेश गएको मौकामा नाठा राख्छ चोला र चौकामा।
होइन, त्यो
गीतै हो,
अनि
पनि एउटा गीतै हो, ठिकै भन्नुभयो।
अब लौलीले 4 दिनमा आउँछ भनेछ होइन, 4 दिन आउँछ भने 2 दिन आएछ।
गीत भन्नु न, गीत भन्नु बा, गीत भन्नु न।
लौली परदेश गएको मौकामा नाठा राख्यौ चोला र चौकामा, माथि माथि यो लुङ्गी स्याहारेको नाठासित अँगालो मारेको।
ओ धन्यवाद हजुरलाई, धेरै धेरै लाखौँ धन्यवाद, राम्रो गाना गाउनुभयो।
त्यही हो। अब छोरी मान्छेहरूको त्यही तरिका हुन्छ, छोरा मान्छेको अलि बिचरा त्यही हुन्छ, त्यही हो।
उता हेर्नु उता,
अब आउँदैन अरू त, अरू अरू गीत भनेर के अनि फाल्टुको गीत त्यसरी।
अरू सोध्नु न, अरू
कस्तो मस्किनुहुन्छ, अलि राम्रो गीत गाउनुहुन्छ कि भनेको त यो बा त।
अब के गर्नु, यहाँ चाहिँ हो
ल एउटा राम्रो गीत गाइदिनु।
आउँदैन भयो।
आउँदैन
सरहरू सामान्य लाज लाग्छ मलाई।
बिचरा, यो त नातिसँगको मान्छे हो, के भन्ने त।
नातिसँग भएर काम त छ नि त। अब
यो त हाम्रो छोरो नाति जस्तै हो, के को लजाउने? लु एउटा गीत राम्रो गाइदिनु।
मैले कतिचोटि भनेको हुन्छु, सर नभन्नु भने जहिले सर हो कि, छोरो त भन्नु भने हजुर तपाईँ हो सर।
होइन
अझ बोली त्यस्तो मिठो के
बोली।
गाइने गीत त सारङ्गी लिएर बस्यो त भनौँ नि त, रोय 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 रोय
ल ल लु लु सरङ्गिनी गाना गाइदिनु त एउटा। लु लु बाबु, कस्तो राम्रो स्वर।
अब भनेछ। अनि कसै लाल लाग्यो गीत भनेर
त्यस्तो नराम्रो नभन्नु न, राम्रो भन्नु न।
राम्रो भन्नु पर्यो।
यसो नि छोरो ड्राइभर बाउ खलासी रोय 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 रोय, छोरो ड्राइभर बाउ खलासी, जय मनाउनुहोस् हजुर जय मनाउनुहोस्, घरमा छोरी राख्न हुन्न मलाई दिनुहोस्, त्यता होइन यता हेर्नु।
सारङ्गी भेट्यो हो कि गाडीमा
यसो त यहाँ त गीत आउँछ।
रमाइलो।
ल बाबु, त्यो हजुरलाई धन्यवाद त्यति भन्दैमा पनि। अरू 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 अझ अझ अर्को अझ राम्रो भन्नु।
अब छोरो ड्राइभर बाउले गाडी साडी धुन पर्छ खलासी, बाउ खलासी।
बाउले गाडी चलाउन नजाने त्यो पनि खलासी नै गर्नुपर्छ।
अनि त्यो हो। अनि
म गाइदिन्छु।
आमा बुवाको कहानी भन्नु न एउटा, आमा बुवाको कहानी, हजुरको आमा बुवाको कहानी।
ए
आमा बुवा कहानी, आमा मरेर गइहाल्यो नि, बाउ मरे अहिले, अब कसो कहानी?
होइन मरे पनि एउटा जानेको केही कुरा बुझेको कतिको सम्झना आउँछ
कतिको सम्झना आउँछ होइन?
आफ्नो बुवाको सम्झना आउँछ नि। बुवा बितेर जानुभयो, आमा बिते, बुवा बिते।
होइन?
बुवाले चाहिँ दुःख गर्नुभएको थियो, हुलक बोकेर काम गर्नुभएको थियो, राति राति काम गरेर भाला लिएर हुलक बोकेर काम गर्नुहुन्थ्यो। बुवा
ए बा, यो हुलाक जागिर खाँदाखेरि अहिले त छैन, पिल्सिङ पाक्दै पाक्दैन थियो
किन नपाउने, कसले खोज्यो र? अब त्यो गरेर जाँदा चाहिँ बाटा बाटो बाघ फेला पार्ने, भुरा रुन्थ्यो। बुवाले भन्थ्यो कि नडर नडर, यहाँ डराउनु पर्दैन, केही हुँदैन भन्थे। राति बोक्नु पर्ने हुलक, 4 कोस बाटोको चाहिँ ठ्याक्कै राति हिँडेर जानु पर्ने।
त्यो बिचरा। यो बाबु हिजो अस्तिको बाबुलाई थाहा छैन, मलाई थाहा छ होइन।
एका
अनि सुन्नु न, बुबा बित्दाखेरि हजुर कति वर्षको हुनुहुन्थ्यो?
9 वर्षको थियो नि,
बिचरा बालक होइन है।
8 वर्षमा बर्तुन गरेँ, बुवा 9 वर्षमा बित्यो।
धन्न।
म त बुवासँग चाहिँ म स्कुल गइनँ नि सर, 4 दिन स्कुल गएँ। 4 दिन चाहिँ गाउँकै मान्छेले सराद गरेर आउने मान्छे, सराद उठ्ने मान्छेले अर्काले बच्चा हगेको गु सोह्र लगायो मलाई। यी त्यो स्कुल आउँछ, जाँदै गइनँ भनेर गइनँ।
ए तपाईँलाई दिशा सोर्न लागेपछि तपाईँ जान मन लागेन?
अनि त्यो वर्ष असिना परेर ए सबै धान झारेको चाहिँ एक बोरी 10 पाथी धान जम्मा गराएर मैले।
सुन्नु न, तपाईँले त्यो भन्नुभयो, म एउटा कुरा भन्छु है। मलाई यो मान्छेलाई छोडिदिउँ, म बस्दिनँ, यसले मलाई आनन्द दिँदैन, सुख दिँदैन, दिनरात खाने झगडा गर्ने, मलाई माया पनि दिँदैन, मान्छेका अगाडि नराम्रा शब्दहरू बोल्नुहुन्छ, मलाई औडा छुट्थ्यो क्या, यसलाई मारिदिउँ कि म मरौँ कि म यसलाई छोडेर जाउँ कि, त्यस्तो एकदम औडा हुन्थ्यो क्या बाबु। पहिलाको कुरा गरेको एउटा कहानी दुःखको होइन, त्यो बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन् होइन। तर मैले जहाँ त एउटा कुरो क्या, जहाँ त उनको बाबाको मैले पितृ बोलाएँ नि, एकजना माता अहिले नि यहाँ छन्, जब उहाँको बाबुको पितृ बोलाएदेखि मलाई पुरै थाहा दिनुभयो, ढोकैमा आउनुभयो। बिहान 6 बजी जानुपर्ने मा कामा त्यो पितृ बोलाउन, 5 बजी बिहानको सपनामा ठ्याक्कै त्यो सपना देखेर बिउजे पनि म निदाइनँ बाबु। जब मैले त्यो ससुराको पितृ बोलाएँ नि, मैले पितृ आशिक पाएँ क्या। हेर्नु, म एउटा बाहुनको छोरी हुँ, म अधर्मी होइन, पापी होइन, होइन। एउटा मेरो सत्यता नैतिकता पितृ बोलाउँ भनेर पितृ बोलाए, त्यहाँदेखि मेरो धेरै राम्रो हुँदै गयो क्या बाबु। मान्छेले अहिले जमानामा धामी झाँक्री माता दुनियाँ भए विश्वास गर्दैनन्, तर उहाँको जस र हाम्रो ग्रह मिल्नुपर्छ क्या। त्यसमा पनि मलाई धेरै राम्रो भएको छ क्या बाबु। र उहाँलाई भन्छु म, बाबा कुन तिथिमा बित्या, मम्मी कुन तिथिमा बित्या, जति हामी छोराछोरीको माया छ उनीहरूलाई पनि त्यति माया छ। मान्छे मरेर गयो भने आत्मा मर्दैन। हामी पितृको आशिक पाऊँ, पितृले नै आशिक दिनुहुन्छ, हामीलाई राम्रो हुन्छ। मेरो चाहिँ भावना त्यस्तो लाग्छ क्या बाबु। बुझ्नेले बुझ्छन्, नबुझ्नेले ए यस्तो बोली भन्छन्, तर मैले सत्य कुरा यथार्थ बोलेको हेर्नु। पितृले पनि आशिक दियो भने दुबो मौलाए चाहिँ मौलाउने रहेछन्, तर त्यो श्राद्ध गरेर दान गरेर मात्रै त्यो मात्रै पाउने रहेनछन्।
हो,
हेर्नु, जति हामी पितृ सम्झेर भेटी अक्षता एउटा भनौँ न सिधा दान जस्तो हामी सम्झेर गर्छौँ, हामीले त्यो पितृका नाममा घन्टी बजाएर त्यो पूजा गर्दा पितृले पाउँदैन। र त्यो मन्दिरको पानी पितृका नाममा चढायो भने कभी उनीहरूले पाउँदैन। हेर्नु, त्यो त नराम्रो चिज आएर त्यो मन्दिरको पानी खाइदिन्छ, कहाँबाट राम्रो हुने। कति अनुभव गरेको छु, कति गेस गरेको छु है। यो पूजापाठ धर्म कर्म भनेको जति पनि आत्मा सत्यता नैतिकता सत्य धर्म छ नि, पूजापाठ गर्नु पर्दैन बाबु। जो छ यहीँ छ क्या। मलाई चाहिँ जहाँसम्म लाग्छ मेरा दाजुभाइ भाउजूभाइ छोराछोरी मैले नराम्रो
आत्मा सफा हुनु पर्यो होइन। अब अन्त्यमा छौँ हामी। बालाई के भन्न चाहनुहुन्छ तपाईँले एकछिन सोधिदिनु अनि हामी छुट्टिन्छौँ आमा।
ए बुवा अब रात पऱ्यो, खाना बनाउनु पर्छ। हेर्नु खानाको व्यवस्था के हो? तपाईँले आज भन्नुभयो धेरै माया लाग्छ मेरो श्रीमती, मेरो प्रेम, मेरो माया भन्नुभयो। त्यो तपाईँको मनमा थाहा छ, भगवान्लाई थाहा छ। मलाई त कति हो कति नौमुरी तोरीभन्दा पनि बढी माया छ। तपाईँले गर्दा म बाँचेको छु। एउटा आदर, खेल्ने बोल्ने, व्यवहारिकता, लेनदेन, प्रेम भनेको कुरा बुढाबुढीमा राम्रो भएन भने त्यो राम्रो हुँदैन जिन्दगीभर कवि।
अनि के खाने त?
हजुर तपाईँले मेरो माया छ भने आज के ल्याइदिनुहुन्छ, के ल्याउनुहुन्छ मलाई?
सबै राम्रो कुरा सुन्यो, एक पाउन्ड दुध ल्याएर चिया पकाएर खा।
त्यो पनि हजुरलाई लाखौँ धन्यवाद। त्यो हजुरको कमाइ खाने नि मेरो हो कत्रो भाग्य हे भगवान्।
त एक पका दुध ल्याउँछ, दुध ल्याइदिन्छु, चिया खा। म एक दुई गिलास रइस खान्छु।
हे बा नखा, हेर्नु मेरो मुटुको टुक्रा, मेरो परान, यस्तो कुरा नखाऊ न।
रमाइलो रमाइलो ल ल
जति सक्दो हामी त अमृत खाएर बाँच्नुपर्छ, नराम्रो चिज खानुहुन्न बा।
रमाइलो बाले रमाइलो गर्ने।
ए म चाहिँ दुध ल्याएर खाने।
ए ल हामी छुट्टिन्छौँ आमा।
त दुध ल्याएर खा।
ल हजुरलाई धेरै धेरै लाखौँ धन्यवाद।
म एक गिलास रइस खान्छु, दुई गिलास रइस खान्छु।
के बुवा त्यस्तो नबोल्नु न, खानुहुन्न क्या।
ल बा हामी छुट्टिन्छौँ ल।
ल आजलाई यति है, नमस्ते।
नमस्ते बा।
अरे
ल बरु साहब, भले गल्ती सल्ती भएदेखि धेरै राम्रो। मेरो भगवान् जहिले आइबसिन्छ त्यही बेलामा चाहिँ म त्यहाँ यता आउँदै जान्छु।
ए रिसाउनु पर्छ, यो भाग्छ, यो रिसाउनु, यो भाग्छ के यसलाई
नगर न। अनि मेरो म चाहिँ रवि राजा कहिले आउनुहुन्छ उही बेलामा चाहिँ।
ल मैले काटेँ यहाँ।
खालि रवि राजा रवि राजा, लु भेटाइदिउँला।